विगत लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा आंशिक शिक्षकहरूको रूपमा पढाउँदै आएका शिक्षकहरूले यही भाद्र 1 गते जारी गरिएको अतिरिक्त कक्षा व्यवस्थापन निर्देशिका जलाएका छन्। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको विश्वविद्यालयद्वारा जारी गरिएको निर्देशिका जलाउनका साथै निर्देशिका तयार समितिका संयोजक प्रोफेसर डाक्टर ओम बरालको पुत्ला समेत दहन गरेका छन्। आंशिक प्राध्यापकहरूको पेसागत स्थायित्व र विगतदेखि हुँदै आएको श्रम शोषणको अवस्था पुरानै रहने गरी निर्देशिका जारी भएको छ। आंशिक प्राध्यापकहरूको पूर्ण व्यवस्थापन हुने गरी नयाँ कार्यविधिको माग गर्दै निर्देशिका जलाउने र पुत्ला दहन गरिएको अध्यक्ष धनीराम थापाले बताउनुभयो।
अब 12-14 वर्ष अगाडिदेखि हामी आंशिक रूपमा डेली वेजेसमा हामी काम गरिरहेछौँ। क्याम्पसमा नियुक्ति लिए तापनि त्रिभुवन विश्वविद्यालयमा हामीहरू लगभग 1400को हाराहारीमा अहिले पनि हामी आंशिकहरू छौँ र आंशिकलाई हामीले करार बनाओस् भनेर हाम्रो आन्दोलन छ। सुरुदेखि नै हामी त्यही आन्दोलनमा हो र पछिल्लो पटक अहिले भर्खरै सरकारले एउटा कार्यविधि ल्याएको छ र त्यो कार्यविधिहरूमा लगभग यो हाम्रो लागि उपयुक्त पनि छैन र यो हामीहरूलाई बाहिर निकाल्ने र पार्ट टाइमको जुन हाम्रो अस्तित्व थियो 12-14 वर्षदेखि त्यसलाई नै सिद्ध्याउने भन्ने खेलमा लागेको जस्तो छ।
पटक पटक आन्दोलन गर्दा पनि सरकारले आंशिक प्राध्यापकहरूको मागलाई सम्बोधन हुने किसिमको कार्य नगरेको आंशिक शिक्षकहरूको भनाइ छ। निर्देशिकामा नियुक्ति मिति तोकेर त्रिभुवन विश्वविद्यालयले आफूहरूलाई धोका दिइरहेको आंशिक शिक्षकहरूको आरोप छ।
अर्थात् त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा 14-15 वर्षदेखि हामीले चाहिँ निरन्तर काम गरिरहेका छौँ। पछिल्लो चरणमा आमरण अनसन 17-17 दिनसम्म आमरण अनसन बस्दाखेरि पनि नेपाल सरकारले यसको व्यवस्थापन गर्न इच्छुक नजनाएपछि पछिल्लो चरणमा हामीले देशभरि नै फेरि आन्दोलन कार्यक्रमहरू घोषणा गरेका छौँ। त्यसमध्येमा एउटा चाहिँ मोफसलमा रहेको नेपाल आंशिक प्राध्यापक सङ्घको केन्द्रीय कमिटी भनेका छौँ। मोफसलमा रहेका क्याम्पसहरूको एउटा समिति छ, त्यसले अहिले निरन्तर आन्दोलन गरिरहेको छ।
समान कामको समान ज्यालाका लागि आन्दोलन गर्दै आएका आंशिक प्राध्यापकहरूको माग पूरा नभएको अवस्था छ। सरकारले बौद्धिक वर्गको श्रम शोषण गर्दा समाधानको बाटो दिन नसक्नु लज्जास्पद भएको शिक्षकहरूको भनाइ छ।
हामीले विगत लामो समयदेखि आन्दोलन गरिरहेका छौँ र हामीहरूलाई समान कामको समान ज्याला त्रिभुवन विश्वविद्यालयले प्रदान गरोस् भन्ने हाम्रो चाहना छ र त्यही माग राखेर हामीले 14 वर्षदेखि आन्दोलन गर्दासम्म अहिले पनि हामीहरूको माग सम्बोधन भएको छैन। यद्यपि अहिले समानताको आवाज बुलन्द पार्ने गणतान्त्रिक सरकार नेपालमा छ र यो सरकारले सानातिनादेखि ठुला समस्यालाई सजिलै सहज रूपमा समाधान गर्न सक्ने ल्याकत राख्दछ। तर पनि विश्वविद्यालय जस्तो बौद्धिक क्षमता प्रदर्शन गर्ने ठाउँमा यसरी श्रम शोषण गरिरहँदा सरकारले केही पनि हेर्न सकेको छैन भने विश्वविद्यालयले पनि केही गर्न सकेको छैन।
मुलुकभर अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत 61वटा आंशिक क्याम्पसहरू रहेका छन्, जसमा 1440 जना आंशिक प्राध्यापकहरू रहेका छन्। कृषि टेलिभिजनका लागि बाँकेबाट जागेश्वर सिंह थारूको रिपोर्ट।